नमस्कार, म छेवाङ योन्जन, जनसरकारमा स्वागत छ। बढ्दो जनसङ्ख्या अनि बढ्दो वाहनहरूको सङ्ख्याको कारण त्यसै पनि सहर हाल दिन प्रतिदिन साँघुरो हुँदै गइरहेको छ। सहरको यो साँघुरोपनाले प्रत्यक्ष रूपमा ट्राफिक समस्यालाई प्रभावित पारिरहेको छ। हो, जनसरकारले आज पनि सहरको ट्राफिक समस्यालाई नै आफ्नो मुद्दा बनाएको छ। यो साताभित्रको आज हाम्रो यो तेस्रो कार्यक्रम हो। ट्राफिक विभागले हाल सडक सुरक्षा सप्ताह पालन गरिरहेको छ। यस अन्तर्गत ट्राफिक विभागले जनसाधारणलाई ट्राफिक नियमबारे जागरुक गराउने प्रयास गरिरहेको छ। यसै अन्तर्गत आज पनि हामीले तपाईँहरू समक्ष पुनः एकचोटि ट्राफिक प्रणाली अनि ट्राफिक नियमबारे जानकारी गराउनको निम्ति नै यस कार्यक्रम तयार गरेका छौँ। आज कालेबुङ सहरमा कालेबुङका तमाम सिने कलाकार अनि नाट्य कलाकारहरूले कालेबुङको ट्राफिक समस्यालाई सम्बोधन गरेका छन्। हामी तपाईँहरूलाई आज देखाउनेछौँ कसरी कलाकारहरूले ट्राफिक समस्यालाई लिइरहेको छ। कलाकारहरूको सोचमा अनि कलाकारहरूको विचारमा ट्राफिक समस्या कस्तो छ। हेर्नुहोस्, यस कलाकारहरूले आज कालेबुङको मूल सडकमा गरेको एउटा नाटक मार्फत हामी तपाईँहरूलाई कालेबुङ सहरको ट्राफिक समस्याबारे बुझाउनेछौँ।
हेलमेट लगाउँदैन। कतिको हेयर स्टाइल बिग्रिन्छ भन्ने डर पनि हुन्छ, कतिको अनुहार मलाई चिन्दैन होला केटीहरूले भन्ने पनि होला, त्यसले गर्दा हेलमेट युज गर्दैन। तर हेलमेट चाहिँ त्यो आफ्नो सेफ्टीको निम्ति लगाउनु अति नै जरुरी देख्छु म, अति नै जरुरी छ। र त्यसै गरिकन हेलमेट अगाडि बस्ने चलाउने चालकले मात्र होइन, दुई चक्केमा पछाडि बस्नेले लाउनु पनि अति नै जरुरी छ। किनभनेदेखिलाई कुनै पनि समय दुर्घटना हुन सक्छ र त्यो दुर्घटनामा पर्ने भाइ यहाँ आउनुहोस् त, अघि एक्सिडेन्ट भएको उयो हो?
हजुर दाजु, म हो दाजु।
के भएर भएको?
दाजु, मेरो आमा हस्पिटलमा सिरियस हुनुहुन्छ कि, त्यसले गर्दा बिचबाट बाइक छिराउँ भनेको त बाइक गाडीले ट्याप्पै दिएर।
हौ, यही कुरा गर्दैछु भाइ, म अहिले यहाँ यही कुरा गर्दैछु, यहाँहरूलाई म यही कुरा सम्झाउँदैछु। अरे बाफ्रे, कस्तो तिमी अन्त बिच बिचबाट छिरेको? आमा बिमार हुनुहुन्छ?
हजुर हजुर।
अन्त हेर त, अन्त आमा बिमार भएको बेलामा छोराको गति यस्तो, अब दुःख भएन? लु भन त, यहाँ सुन, अब आमालाई हेर्नु गएको, तिमी अहिले माथि गएको भए आमाले पो तिमीलाई माथि हेर्नु आउनु पर्थ्यो, पर्दैन थियो भन त? अन्त किन यस्तो तिमीहरू गल्ती गर्छौ भाइ? हेलमेट लाग्दैनौ?
लाग्थ्यो दाजु, लाग्थ्यो दाजु, घरमै भुलेछु दाजु।
हेलमेट लाग्दैनौ तिमीले? हौ, यस अब तिमीहरूको एउटा सानो हतारले गर्दाखेरि यति ठुलो दुर्घटना हुन्छ। हेर त,
तपाईँले ठिकै कुरा गर्नुभयो दाजु। यो नि आमा कस्तो स्पिड आएको भन्नुहोस् न अन्त। आमा यता कमाइ छैन, खर्च बेसी हो, यता यसको पनि खर्च वाक्कै भइसक्यो।
तपाईँको गाडीमा?
मेरै गाडीमा अब म त आँखा चिम्लेर त देब्रेपट्टि त म आँखा चिम्लेर खोल्छु नि अन्त, हो कि नै भन्नुहोस् त? अन्त उता अहिले साँचो साँगोबाट अन्त आमा हवासँग बातेको नि आउँछ, कहाँ हुन्छ त्यस्तो? लु भन्नुहोस् त अब तपाईँहरूले।
हेर्नुहोस् भाइ,
म त दिउँ भनेको थिएँ कि
होइन होइन, चुप लाग्नुहोस् होइन, हेर्नुहोस्, एउटा कुरा चाहिँ के भनेदेखिलाई बाइक कुदाउनेहरूले यो गल्ती गर्छ, बाइक कुदाउनेहरूले यो गल्ती एकदम गर्छ। स्कुटर, बाइक, स्कुटी अहिले कालेबुङमा कति थुप्रो भइरहेको छ, यो गल्ती हुन्छ क्या। अब ड्राइभरको साइडबाट हर्न बजाएर हुन्छ अथवा राति बत्ती बालेर हुन्छ होइन, त्यो पास माग्नु पऱ्यो नि त। अब पल्लो साइड त ड्राइभरले देखेको हुँदैन भाइ, हो कि होइन? लु भन्नुहोस् त, पल्लो साइड ड्राइभरले देखेको हुँदैन। अब यसरी फुत्तै निस्किँदा त दैलो खोल्दा त लाग्छ नि भाइ, यो त तिम्रै गल्ती जस्तो लाग्यो मलाई।
हेर्नुहोस् न, अझै दिउँसो भएर मात्रै बेलुका ड्राइभर मातेको थियो भन्छ, तैँले पनि हामी मात्रै भुप्रिनु।
ठिक भन्नुभयो तपाईँले।
के हो आमामामा।
होइन, ठिक भन्नुभयो तपाईँले। गाडी एक्सिडेन्ट हुने बित्तिकै जहिले पनि ड्राइभरकै दोष आउँछ। ड्राइभर मातेको थियो अथवा केही भयो, अब गाडी बिचमा कुदिरहेको छ नानी, अब सट्टै क्रस गरेर लाग्यो भनेदेखिलाई नानीको दोष कहिले पनि हुँदैन, होइन? जहिले पनि ड्राइभरकै दोष हुन्छ। र यो कुराहरूलाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ। यही जनचेतनाको लागि त यो ट्राफिक सप्ताह गरेर यहाँहरूले ट्राफिकको पक्षबाट हामीलाई यहाँ बोल्नुको निम्ति ल्याएको नि भाइ। ल हवस् हुन्छ भाइ, तपाईँहरू जानुहोस्, म यहाँ बोल्दै थिएँ है। हुन्छ, ल राम्रोसितले दबाई पानी गर्नुहोस्। हेर्नुहोस्, यसरी दुर्घटना हुने गर्दछ। भाइको एउटा सानो गल्तीले गर्दाखेरि आज हेर्नुहोस्, उसको आमा बिमार छ अरे, हतारसित जाने हुँदाखेरि ठोकाइ पठाएछ। अब आफ्नो त भयो भयो, यो भ्यानको पनि त दैलो भत्क्यो होला, होइन र? लु भन्नुहोस्। अब तपाईँहरूलाई मैले टु विलरको कुरा गर्दै थिएँ, पछाडि बस्नेले पनि हेलमेट लाउनु अति नै जरुरी छ। यो कुरा ध्यानमा राख्नुहोस्। यो कुराहरू ट्राफिक सप्ताह गरेर मात्र बुझाउने होइन, ट्राफिक सप्ताह गरेर मात्र बुझाउने होइन यो कुरा। यो कुरा त हामी आफैले बुझ्नुपर्ने कुरा हो, हामी आफैले बुझ्नुपर्छ यो कुरा कि म बाइकमा चढेको छु, लङ टुर जाँदैछु, अथवा यतै पनि लड्यो भने मेरो टाउको ठोकिन्छ, टाउको फुट्छ, टाउको फुट्यो भने झमेला हुन्छ, कुनै कहाँ पठाउँछ, सिलगढी पठाउँछ, नर्सिङ होमको खर्च सम्झिनुहोस् तपाईँहरूले।
अरे यत्रो भिडमा नि तपाईँले नि एकपल्ट गाडी चलाएर हेर्नुहोस् त, गाडी कुदाउनु त भयो भयो, कस्तो साह्रो छ, पार्किङ गर्नु कस्तो साह्रो छ।
होइन
अरे हामीलाई त हामी ट्याक्सी ड्राइभरलाई मात्रै दोष दिन्छौँ है। अरे के हो, मान्छेहरूलाई पनि भन्नुहोस् न, जनताहरूलाई पनि भन्नुहोस् न।
भन्दैछु नि,
अरे अब फाटकमा म अब देब्रेपट्टि जान्छु भनेर इन्डिकेटर देब्रेको बाल्छु, त्यतैपट्टि आउँछ, दाहिनेपट्टि बाल्छु दाहिनेपट्टि नै आउँछ। त्यो इन्डिकेटर त त्यो बाटो जानु भनेको जस्तो पो हुँदो रहेछ। के हो, मैले त बाटो छोडिदेऊ भनेको पो। फेरि कोही बेला हो म पछाडिको साथीलाई बाटो छोडेर जाऊ जाऊ भनेर दिँदैछु, तर देब्रेबाट टु विलर फुत्तै निक्लिन्छ। कोही बेला त देब्रेपट्टि नै चापेर च्याप्पै दिनु जस्तो लाग्छ कि, तर फेरि हामी ट्याक्सीलाई नै दोष आउँछ। अरे बिहान भात खाँदा पनि बेलुका आज कहाँ पार्किङ गरौँ भन्ने सोचाइ हुन्छ। बेलुका यसो दिनभरि थाकेर अलिकति रिल्याक्स गरौँ भन्यो, त्यति बेला पनि भोलि अब पार्किङ कहाँ गर्नुपर्ने हुन्छ। यस्तो समस्यामा हामीले गाडी चलाउनु पर्छ, बुझ्नुभयो? यसरी हामीलाई मात्र ट्याक्सी ड्राइभरलाई मात्र दोष दिएर हुँदैन है, विचार गरेर बोल्नुहोस् है, बुझ्नुभयो?
होइन ट्याक्सी ड्राइभर हुन्छ हुन्छ, होइन तपाईँको कुरा बुझेँ मैले। ट्याक्सी ड्राइभरको मात्रै दोष होइन, मान्छेको पनि जनताको पनि दोष छ भनेर म भन्दैछु। उहाँलाई अलिकति मन दुखेछ, केही छैन। र अर्को कुरो चाहिँ म के भन्दैछु भने रोड सेफ्टी चाहिँ हामीले कसरी मेन्टेन गर्नु सक्दैनौँ भनेदेखि फुटपाथमा दोकानहरू लागेको छ। दोकानहरू त हामीले अन्डरस्ट्यान्डिङ गरेर हिँड्छौँ, तर खाली जग्गामा मानिसहरू बात मारिदिन्छन्। त्यसले गर्दाखेरि त्यहाँ हिँड्ने हतार भएको मान्छेलाई सडकमा हिँड्नु कर लाग्छ, सडकमा हिँडेपछि गाडी हिँड्ने ठाउँमा एक्सिडेन्ट हुने डर हुन्छ। यसरी रोड सेफ्टी मेन्टेन कसरी हुन्छ? फेरि दोकान दोकानमा ठुला ठुला डस्टबिनहरू राखिदिएको हुन्छ, जसलाई छलेर जानु पर्यो, झोला ठोकिन्छ। त्योभन्दा बेटर त म सडकमै हिँड्छु भनेर जाँदा त्यहाँ फेरि गाडीलाई असुविधा हुन्छ, त्यहाँ पनि एक्सिडेन्ट हुने डर हुन्छ। रोड सेफ्टी कसरी मेन्टेन हुन्छ?
क्या हावा कुरा गरिरहेको, हावा कुरा गर्नुपर्छ।
मैले अस्ति दार्जिलिङ जाँदा हिँडेको बाटोमा सडक बिचमा सिमेन्ट फिटेर ढलाइ हुँदै थियो, सडक बिचमा सिमेन्ट फिटेर ढलाइ हुँदै थियो। यस्तो स्थितिमा चाहिँ गाडीमा एक्सिडेन्ट हुँदैन, मान्छे एक्सिडेन्ट हुँदैन। यो सब चिज चाहिँ जनताले पनि बुझ्नुपर्ने कुराहरू छ। यो यस्तै कुराहरू।
हाउडे कुरा नगर्नु, हाउडे कुरा नगर्नु त, मिठा कुरा गर्छ, आमा हौडीको कुरा गर्छ, सब हावाको। यो मान्छेलाई भोट नदिनु है, यो मान्छेलाई भोट नदिनु, डम्बर सिंह बाजेलाई भोट दिनु, डम्बर सिंह बाजेलाई। कलाकार अरे के को कलाकार? कलाकार होइन, सबै बेकार, खकार छ, धिक्कार र करप्टेड सरकार। न्यानो टाटा सुमो स्कर्पियो 10 हजारको जमानामा के को कार हो? सबै बेकार हो। यो पुलिसका कलाकार भएर यो सबै यो अहिले ट्राफिक एकदम गर्दैछ।
रुलको एकदम गर्दैछ, बताउँदैछ सबैलाई, सबै ट्राफिक रुलको बारेमा बताउँदैछ, सबैले ध्यान दिँदैछ। तर रात दिन ट्राफिकको कन्ट्रोल गर्ने डम्बरसिंह बाजेलाई चाहिँ कसले सुन्छ? म सुन्छु, म सुन्छु, म सुन्छु डम्बरसिंह बाजेलाई। पुलिस र कलाकार भएर सबै दिनभरिको ट्राफिक कन्ट्रोल गर्छ, अनि यहाँ पनि कन्ट्रोल गर्दैछ। म त रातभरि कन्ट्रोल गर्छु, ट्राफिक कन्ट्रोल मात्र होइन, ट्राफिक कन्ट्रोल मात्र होइन, म सेन्टरिङ कन्ट्रोल गर्छु, ड्रग्स कन्ट्रोल गर्छु, ड्रग्स कन्ट्रोल गर्छु। सबभन्दा ठुलो म एचआइभी कन्ट्रोल गर्छु, एड्स कन्ट्रोल गर्छु। तर नानीले लाठीले नानी पाउँछु, मलाई पनि आउँछु होइन, लाठी नानीको नआउ भन्छ होइन। हाम्रो डम्बरसिंह बाजेले हात छैन, उसले हात बताउनु सक्दैन, जा माथि गरेर ट्राफिक कन्ट्रोल गर भन्नु कुन चाहिँ जानु कि, कुन चाहिँ जानु कि? भानु बाजेले त मलाई पो मेरो फोन पो सुनाउँदै गरेको हुन्छ थाहा नपाएको, मेरो फोन पो सुनाउँदै गरेको हुन्छ। मैले भन्थेँ, मैले भन्थेँ, मैले भन्थेँ, भानु बाजे मेरो फोन पुलिसलाई नसुनाऊ है, मेरो फोन पुलिसलाई नसुनाऊ है, तिम्रो जाति भाँडिँदैछ, टुक्रिँदैछ, डिभाइडेड रुलमा मल्टिप्लाई हुँदैछ, एड हुँदैछ, त्यो ध्यान देऊ न। मेरो फोन किन पुलिसलाई सुनाएको, किन सुनाएको? पुलिसहरू त आफ्नै बुढीको पोल सुन्नु त भ्याउँदैन हो कि? कस्तो खर्च अन्त आफ्नै बुढीको पोल सुन्नु भ्याउँदैन। ए यहाँ नगर, यहाँ नगर, जा तल, तल जा, डुम्बर चोकमा कुकुरहरू सबै जाम भइरहेको छ, जा तल गएर कन्ट्रोल गर भनेको। हेरेको त को होला भनेको, कहाँ बाउबाटो कडक रहेछ। जा पो भन्छ, कुन चाहिँ यहाँ आएको त कुकुरहरू जाम भइरहेको छ, मेरो पालि छुट्याएर सबैलाई पार्किङ गराएँ। ए सब पार्किङ गराएँ सबैलाई, सबैतिर पार्किङ गराएँ मैले कि, सबैलाई पार्किङ गराएँ मैले। ओइ ल, ए सबैलाई पार्किङ गराएँ मैले, सबैलाई पार्किङ गराएँ मैले, सबैलाई पार्किङ गराएँ मैले। भने पार्किङमा बस, सबैजना बस्यो। कतिले त अटेरी गरे कि, मैले भने कुकुर भएर कुकुर जस्तो बस, मान्छेको बेहोरा नदेखा, मान्छेको बेहोरा नदेखा भन्थेँ मैले, भन्थेँ मैले तिनीहरूलाई, भन्दै भोलिको दिनमा यो मान्छेहरूलाई भनेर उल्टा त कुकुरहरूलाई टोकाइदिन्छु, त्यहाँदेखि तिमीहरूको रेबिस भन्दा डर लाग्छ, एक सारिदिन्छु भनेको थिएँ कि। आयो डरले सबै पार्किङमा बसेको, त्यस्तो बाउ भयो बस्यो। मलाई भन्थ्यो मान्नेहरू मानिहाल्छ हो, नमान्नेहरूलाई थाहा भन्छु हो, खानेले खान्छ, नखानेले खाँदैन, मात्रै खान्छ। स्वच्छ भारत अभियान, स्वच्छ भारत अभियान, रातिको ट्राफिक रुल नमान्नेहरू देशको भएको च्यान बाटो डमरू बाटो त्यहाँ जान्छ, गाडी जान्दैन। जाऊ जाऊ जाऊ। Thank you for your kind cooperation, thank you for your kind cooperation, Movement of India. कालिम्पोङको police
दाजुभाइ तथा दिदीबहिनीहरू, यो दिमागी हालत ठिक नभएको मान्छेले पनि गएर कालिम्पोङको पुलिस ट्राफिक यी भनेर भन्दैछ। उसको भनाइ चाहिँ उसले कालिम्पोङको ट्राफिक यी भनेर भनेको होला। यो दिमागी हालत ठिक नभएको एउटा पागल मान्छेलाई त कालिम्पोङको ट्राफिकको समस्या थाहा छ भने तपाईँ र हामी जस्तो मान्छेलाई कालिम्पोङको ट्राफिक समस्या थाहा भएर यसको समाधानप्रति नसोच्नु, चेतनशील नहुनु चाहिँ यो पागलभन्दा पनि तल्लो दर्जाको मान्छे हामी कहलाइन्छौँ। कालिम्पोङ कस्तो थियो त्यो सोचेर सोचि नसक्नुको कुरा छ। हाम्रो कालिम्पोङ कस्तो थियो तपाईँहरू सोच्नुहोस्।
हाम्रो कालिम्पोङ कस्तो थियो? हाम्रो कालिम्पोङ कस्तो थियो? हाम्रो कालिम्पोङ कस्तो थियो?
कस्तो थियो, कस्तो थियो कालिम्पोङ कस्तो थियो, चारैतिर खुल्ला जग्गा स्वर्ग जस्तो थियो।
कस्तो थियो, कस्तो थियो कालिम्पोङ
थियो,
चारैतिर खुल्ला जग्गा स्वर्ग थियो।
अहिले के भो, अहिले के भो, जनसङ्ख्या धेरै भो, गाडी बढ्यो, मान्छे बढ्यो, ट्राफिकको प्रब्लम भो।
कस्तो थियो, कस्तो थियो कालिम्पोङ कस्तो थियो, चारैतिर खुल्ला थियो, स्वर्ग जस्तो थियो।
कस्तो थियो, मोटर स्ट्यान्ड बनायो, वान वे बनायो ट्राफिक कन्ट्रोल गर्नलाई। मोटर स्ट्यान्ड बनायो, वान वे
बनायो ट्राफिक कन्ट्रोल गर्नलाई।
तर मान्छेहरू हतार गर्छन् दुर्घटनामा पर्नलाई।
कस्तो थियो, कस्तो थियो कालिम्पोङ कस्तो थियो, चारैतिर खुल्ला जग्गा स्वर्ग जस्तो थियो। कस्तो थियो,
वान वेमा पनि दुईपट्टि कुद्छन् कुनै कुनै गाडी।
वान वेमा पनि दुईपट्टि कुद्छन् कुनै कुनै गाडी।
नटेर्नेले वान वे टेर्दैन, अझै कुद्छ पुलिसको गाडी।
कस्तो थियो, कस्तो थियो कालिम्पोङ कस्तो थियो, चारैतिर खुल्ला जग्गा स्वर्ग जस्तो थियो। कस्तो थियो,
सबै गाडीलाई ट्राफिक रुल लाग्छ, पुलिस गाडीलाई लाग्दैन।
सबै गाडीलाई ट्राफिक रुल लाग्छ, पुलिस गाडीलाई लाग्दैन।
यो कानुन पनि कस्तो कस्तो केही बुझ्नु सक्दैन।
कस्तो थियो, कस्तो थियो कालिम्पोङ कस्तो थियो, चारैतिर खुल्ला जग्गा स्वर्ग जस्तो थियो। कस्तो थियो,
दाजुभाइ दिदी बहिनी हामी सबै मिलौँ।
दाजुभाइ दिदी बहिनी हामी सबै मिलौँ।
ट्राफिक समस्या समाधान गर्न काँधमा काँध मिलाऊ।
कस्तो थियो, कस्तो थियो कालिम्पोङ कस्तो थियो, चारैतिर खुल्ला जग्गा स्वर्ग जस्तो थियो।
कालिम्पोङका कलाकारहरूले आज प्रदर्शन गरेको यो सडक नाटक ट्राफिक सम्बन्धमा थियो अनि खुबै रोचक पनि थियो। यस कार्यक्रम मार्फत पनि हाम्रा दर्शकहरूले अवश्य पनि ट्राफिक नियमबारे केही जानकारी पाए भन्ने हामी विश्वास गरेका छौँ। यो थियो जनसरकारको आजको प्रस्तुति। आगामी दिनमा पनि यस्तै समाज सरोकारको कुराहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म छेवाङ योन्जन अनि क्यामेरा पर्सन अविनाश छेत्रीलाई बिदा दिनुहोस्।